Small amount of drugs makes people active अथवा हाइपर। र त्योभन्दा पनि बढी बनाइदियो भने चाहिँ शरीरले त्यो लट्ठाउने कुरा धान्न नसकेर मृत्यु हुँदो रहेछ, जसलाई हामी ओभरडोज भन्छौँ। गाँजामा एक चुरोटमा 5.5देखि 6 पेग रक्सी बराबरको नसा छ। केमिकलबाट बनेको चाहिँ निन्द्रा लाग्ने औषधि, साइकाट्रिक औषधिहरू भयो। त्यो ड्रग खाने बित्तिकै त्यसका जीवनमा चारवटा समस्या आउँछ। पोइजन भनेको लट्ठाउने कुरा। त्यसकारण यो पोइजनभित्र छिर्ने बित्तिकै शरीरमा प्रब्लम सुरु हुन्छ। त्यो के हुन्छ त? त्यसले 17 किसिमका शक्तिहरू नष्ट गर्छ। ड्रग खाने मानिसलाई शरीरमा दोस्रो प्रब्लम के आउँछ? यसलाई निन्द्रा लाग्दैन।
लाग्दैन।
इलिगल त पाइँदैन। अब इलिगलको लागि उसले कहाँ जाने भयो त? अन्डरग्राउन्डको दुनियाँमा जाने भयो। र रक्सी खानेहरू उपचार केन्द्रमा 10 वर्ष, 14 वर्ष, 22 वर्षपछि आउने भएर उनीहरू त उठ्नु पनि नसकेर यसरी हात काम्छ। पेटबाट लिभरमा गयो, छान्यो, किडनीमा छान्यो, अनि ब्लडमा गएर लाग्यो। गाँजा त कहाँबाट जाने भयो त? धुवाँ त बास, यो पार्टै बिगारिदिन्छ।
सिधै।
र अहिले एभरेजमा ड्रग एडिक्टहरूको लाइफ 10 वर्ष। सबैले आफ्नो बच्चालाई, स्कुलले आफ्नो स्टुडेन्टलाई, कर्मचारीहरूलाई अफिसले यो कुरा बुझाउनु पर्यो कि तिमी लट्ठाउने कुरा नखाऊ। दिमाग भनेको ब्रेन, मेन्टल भनेको मन, आत्मा, त्यो अर्कै कुरा। दिमाग र मेन्टल एउटै होइन। पर्सेप्सन, माया, दया, प्रेम, फिलिङ केही पनि हुँदैन। भनेपछि माया नभएपछि के हुन्छ? आमा कुट्ने भयो, बाउलाई कुट्ने भयो। पारिवारिक जीवन ड्रग्सले खतम पारिदिन्छ। निर्णय गर्ने शक्ति खतम हुन्छ।
अनि तपाईँ हाम्रो पडकास्टमा आइदिनु भएको हुनाले तपाईँलाई धेरै धेरै धन्यवाद। अनि फर्स्ट अफ अल तपाईँको पृष्ठभूमिको बारेमा कुरा गरौँ न सर।
स्याबास। ठ्याक्कै तपाईँले खोजेको चाहिँ कुरो के हो मबाट, त्यो चाहिँ भन्नुहोस्।
तपाईँबाट खोजेको कुरो चाहिँ अब यो नार्कोटिक्स र नार्कोनोन, यो ड्रग एडिक्सनको बारेमा खोजेको कुरो हो सर।
ए, यो ड्रग भन्नाले हाम्रा भाषामा अगाउने कुरा खानेकुरा भयो,
हजुर। हजुर। हजुर।
अन्न खाए पनि भयो, पात खाए पनि भयो, जरा खाए पनि भयो, मासु खाए पनि भयो, होइन?
हजुर।
त्यस्तै लट्ठिने कुरालाई चाहिँ हामीले ड्रग्स भन्यौँ। अहिले जुन हामीहरू बाहिर ड्रग्स ड्रग्स भन्छौँ, त्यो वास्तवमा केही पनि होइन। लट्ठिने, लट्ठ्याउने कुरा। कसैले यसलाई झुम्मो पार्ने भने, कसैले यसलाई निदाउने भने, कसैले यसलाई नसा लाग्ने भने, कुरो चाहिँ के हो त? लट्ठ्याउने।
सर, कुनै कुनै ड्रग्सले जस्तै हाइपर एक्टिभ पनि बनाउँछ नि, जस्तै क्याफिन भन्यो, अनि त्यस्तो त्यो त्यो पनि।
त्यो म भन्छु।
हजुर।
अब लट्ठ्याउने कुराहरूको क्यारेक्टरिस्टिक्स के रहेछ त भन्दा, थोरै दियो भने चाहिँ हाइपर बनाउँदो रहेछ। थोरै, Small amount of drugs makes people active अथवा हाइपर।
थोरै। hyper.
त्यो लट्ठाउने कुरालाई 5 पेग रक्सीभन्दा बढी अवस्थामा लगिदियो भने चाहिँ त्यो मान्छे सुत्दो रहेछ अथवा इनएक्टिभ हुँदो रहेछ, जोकर आउँदो रहेछ। अब त्यसलाई अझ बढाइदियो हामीले, 8, 9, 10 पेगभन्दा माथि पुऱ्याइदियौँ भने त्यो मान्छे बेहोस हुँदो रहेछ। र त्योभन्दा पनि बढी बनाइदियो भने चाहिँ शरीरले त्यो लट्ठाउने कुरा धान्न नसकेर मृत्यु हुँदो रहेछ, जसलाई हामी ओभरडोज भन्छौँ। त त्यसै कारण जस्तो एउटा एक्जाम्पल, गाँजामा एक चुरोटमा 5.5देखि 6 पेग रक्सी बराबरको नसा छ
5देखि 6।
त्यसमा भने कोकिनमा 3 पेगभन्दा मुनि छ। त्यस कारण कोकिनहरू खाने मानिसहरू एक्टिभ हुन्छ। उनीहरूको चाहिँ सम्भावना के के हुन्छ त? एक्सिडेन्ट हुने भयो। यो स्मल एमाउन्टमा चाहिँ ड्रग्स लिँदा के के हुन्छ त? एक्सिडेन्ट हुने सम्भावना हुन्छ, झगडा पर्ने सम्भावना हुन्छ। त्यसपछि अब रातभरि नाच्ने नाच्ने उसलाई थाहा नै छैन, शक्ति आए जस्तो भयो, उता स्वेटिङ भएर पानी पसिना गइसकेर ती नै सिद्धिने। र एम्फेटामाइन भन्छ, मेथाम्फेटामाइन भन्छ, यिनीहरू चाहिँ केमिकलबाट बनाएको। जस्तो गाँजा प्लान्टबाट बन्यो, केमिकलबाट बनेको चाहिँ निन्द्रा लाग्ने औषधि, साइकाट्रिक औषधिहरू भयो, त्यो चाहिँ केमिकलबाट बनायो। तर दुइटैले के गर्छ? लट्ठाउँछ। त्यसै कारण भाइहरूले बुझ्नुपर्ने, सबैजनाले बुझ्नुपर्ने कुरा के छ भने ड्रग्स ठुलो सानो हुँदैन, एकदम ठुला साना भन्ने हुँदैन। ड्रग्सको बेसिक चाहिँ क्यारेक्टरिस्टिक्स लट्ठाउनु पर्यो। लट्ठ्याउँदाखेरि स्मल एमाउन्टले चाहिँ एक्टिभ बनाउँछ। त्यस कारण 2-3 पेग रक्सी खाए मान्छे बढी बोल्ने, झगडा गर्ने अथवा गीत गाउन थाल्छ, एक्टिभ हुन्छ। तर त्यति बेला उसले मोटरसाइकलहरू, मोटरहरू चलायो भने के हुन्छ त? जिउ लट्ठ्या छ, यता हाइपर छ, एक्सिडेन्टहरू हुन्छ।
त त्यसै कारण यो ड्रग खाने बित्तिकै त्यसका जीवनमा चारवटा समस्या आउँछ। एउटा हेल्थसँग आउँछ, किनकि ड्रग लट्ठाउने कुरा भनेकै पोइजन हो। पोइजन भनेकै लट्ठाउने कुरा। हामी जुन पोइजन पोइजन भन्छौँ नि, पोइजन भनेको त्यही लट्ठाउने कुरा त हो नि। जस्तो हामीले लामखुट्टे मार्यौँ, त्यो लट्ठिन्छ नि एकछिन, अनि झर्छ नि, अनि मर्छ। त्यसकारण यो पोइजनभित्र छिर्ने बित्तिकै शरीरमा प्रब्लम सुरु हुन्छ। त्यो के हुन्छ त? त्यसले 17 किसिमका शक्तिहरू नष्ट गर्छ। Vitamin B1, B2, B3, C, D, K, folic acid, biotin भन्ने हुन्छ। र त्यो खत्तम हुने बित्तिकै तपाईँहरूले यसो हेर्नु, गाँजा खान थालेपछि दुब्लाउँछ, खाए पनि दुब्लाउँछ, किनकि त्यो शक्तिमा परिणत हुनै पाउँदैन। अब दुब्लाएपछि के भयो त? शक्ति नभएको मान्छे बढी एक्टिभ हुन, पढ्न, खेल्न जान रुचाउँछ कि सुतिरहन रुचाउँछ?
सुतिरहनु।
अब के भयो त? मान्छे इनएक्टिभ भयो। इनएक्टिभ हुने बित्तिकै कहाँ कहाँ ह्याम्पर गर्यो? पढाइमा, खेलमा, सबैमा ह्याम्पर गर्यो, बास।
सामाजिक लाइफमा।
अब फेरि के हुन्छ? पानी पुगेन भने शरीरले माग्छ, प्यास लाग्छ, खाना पुगेन भने भोक लाग्छ। त्यस्तै शक्ति कम भएपछि जिउले इन्फर्मेसन गर्छ, जिउ करकर खान्छ। हामी पहाड चढ्दा जिउ करकर खान्छ नि, शक्ति सिद्धियो नि। अब जिउले करकर खाने डिस्कम्फर्ट हुन्छ, जिउमा डिस्कम्फर्ट हुन्छ। र जिउमा डिस्कम्फर्ट हुने बित्तिकै यसलाई निन्द्रा लाग्दैन। Once there is discomfort, sleep disorder भइहाल्छ। त्यो चाहे पेनको डिस्कम्फर्ट होस्, प्रब्लमको डिस्कम्फर्ट हो, ऊ निन्द्रा लाग्दैन। भनेपछि ड्रग खाने मानिसलाई शरीरमा दोस्रो प्रब्लम के आउँछ? यसलाई निन्द्रा लाग्दैन।
लाग्दैन।
अब निन्द्रा कति दिन नलाग्ने, आज पनि लागेन, भोलि पनि लागेन, so you want to sleep. अब स्लिपको लागि उसले के गर्नु पर्यो त?
फेरि ड्रग्स।
5 पेगभन्दा माथि जानु पर्यो।
माथि।
अब त्यो रक्सीबाट लियो, त्यो गाँजाबाट लियो, त्यो कोकिनबाट लियो, जेसुकैबाट लियो, तर कहाँ जानु पर्यो? 5 पेगभन्दा माथि जानु पर्यो।
माथि।
त्यसकारण ऊ सुत्नकै लागि ड्रग खोज्न थाल्छ। अब त्यसैलाई उसले सिक भन्छ। सिक भनेको के त? डिस्कम्फर्ट भयो, मलाई निन्द्रा लागेन, अथवा मलाई जिउ करकर खायो, या मलाई जे होस्। अब ऊ खोज्न हिँड्यो। अब खोज्न हिँडिसकेपछि त्यसलाई अब लिगल भयो भने त पाइने भयो। लिगल हामी कहाँ भएको भने रक्सी। लट्ठाउने कुरामा लिगल कुन छ त?
रक्सी।
रक्सी। बाँकी त पाइँदैन, इलिगल त पाइँदैन। अब इलिगलको लागि उसले कहाँ जाने भयो त? अन्डरग्राउन्डको दुनियाँमा जाने भयो। अब त्यसले पैसा माग्छ, त्यो पनि बढी पैसा माग्छ।
सर, तपाईँलाई मैले यता रोक्न चाहेँ, तर फार्मास्युटिकलमा गएर सपोज तपाईँले निन्द्रा लाग्ने औषधि किन्नुभयो भने त्यसले पनि लट्ठाउँछ भन्ने सुनेको छु।
म अहिले भन्छु है, मैले के भने पहिलो ड्रग्सले एफेक्ट कहाँ गर्छ?
हजुर।
बडीमा।
हजुर।
पहिलो के गर्यो? के अरे कमजोर बनायो, निन्द्रा नलाग्ने बनायो।
कमजोर।
अब निन्द्राका लागि उसले चाहिँ अब ड्रग किन्न जानका लागि उसलाई पैसा चाहियो भन्दा पैसा उसले पहिला कुन खर्च गर्ने भयो? आफूसँग भएको गर्ने भयो, आफ्नो घडी, आफ्नो ल्यापटप हो बेच्ने भयो। आफूसँग नभएपछि झुटो बोल्ने भयो, झुटो बोल्दा पनि नपाएपछि चोर्ने भयो।
हजुर।
त्यसकारण उसको क्रिमिनालिटी बढ्छ। अब क्रिमिनालिटी, झुटो बोल्ने ओर्ने बल्छ। तर अब उसले हरेकचोटि चाहिँ ड्रग खाएर जब 6 घन्टा सुत्छ, हरेकचोटि फेरि थप शक्ति के गर्छ त? नष्ट गर्छ। बुझ्यो कुरा?
ड्रग खाएर सुत्यो भने नष्ट हुन्छ शक्ति।
के भइहाल्छ नि, उसले ड्रग खाएर त्यो लठाउने कुराले सुतायो, तर शक्ति त के गर्यो त?
कन्ज्युम भइरहेछ अहिले।
त्यो त नष्ट गरिरह्यो। बुझ्यो? अब यो हिसाबले यो आजभन्दा भोलि, भोलिभन्दा पर्सि कमजोर हुँदै जान्छ। र रक्सी खानेहरू उपचार केन्द्रमा 10 वर्ष, 14 वर्ष, 22 वर्षपछि आउने भएर उनीहरू त उठ्नु पनि नसकेर यसरी हात काम्छ। गाँजा चरिस खाने मान्छेहरू प्राय 3 देखि 7 वर्षमा आउँछन्। त्यसकारण उनीहरू दुब्ला पातला होइन हुँदै जान्छन्। अब यो भित्र लिभर बिगार्ला। अब जस्तो भनौँ न, हामीले ट्याब्लेट मुखबाट खायौँ, मुखबाट पेटमा पुग्यो, पेटबाट लिभरमा गयो, छान्यो, किडनीमा छान्यो, अनि ब्लडमा गएर लाग्यो।
हजुर।
गाँजा त कहाँबाट जाने भयो त? धुवाँ त बास यो पार्टै बिगारिदिन्छ।
सिधै ना।
यताबाट खाँदा यो पार्ट बिग्रियो, यताबाट खाँदा यो पार्ट पनि गयो।
यो
बुझ्यो? अनि त्यसकारण यो मान्छे बिस्तारै बिस्तारै बौलाउँछ, बिसुरको कुरा गर्छ। तर यो बिसुरको कुरालाई मैले शरीरमा राख्दिनँ, यसलाई अहिले 2 नम्बरमा राख्छु। त्यहाँदेखि पहिला कुरा कसैलाई पनि नखानु है, यो ड्रग नखानु भन्यो भने पहिलाचोटि के भन्नु पऱ्यो त? तिम्रो शरीर खतम पारिदिन्छ। र अहिले एभरेजमा ड्रग एडिक्टहरूको लाइफ 10 वर्ष
एभरेज।
एभरेज, 30 वर्ष माथिको देख्दै देखिन्न, मरिसके। कसरी मर्छन् त?
भन्दाखेरि एक्सिडेन्टमा मर्छ, लट्ठेको बेलामा ओभरडोजमा जाला। तर कोही 30 वर्ष कन्टिन्युस खाइरहेको छ, 10 वर्ष, तर ऊ त अझै पनि छ भन्यो भने त्यहाँ चारवटा कन्डिसन छ। या त यो मान्छे बेला बेलामा छोड्छ, 2 महिना 3 महिना के गर्छ, छोड्छ।
छोड्छ।
या त ऊ रिहाबमा थुनियो, जसले गर्दा थप खान पाएन र जिउले रिकभर गर्यो।
घर
या त ऊ फरेनमा कुनै यस्तो ठाउँमा, अरब जस्तो ठाउँमा पुग्यो जहाँ उसले खानै पाएन।
पाएन।
या त यो मान्छेले डिप्रेसनको औषधिको नाममा ड्रग खाएको छ र ऊ इनएक्टिभ छ, घरमा सुतिरहन्छ, एक्सिडेन्ट हुने चान्सेसहरू छैन भन्यो भने, होइन भने एभरेजमा ड्रगको रक्सीमा चाहिँ किन धेरै बाँचिन्छ भन्दा रक्सी हाम्रो अगाडि खान्छ, त्यस कारण उसले भर्याङ ओर्लिन लाग्यो भने हामी समातिदिन्छौँ, बाटो काट्न लाग्यो भने समातिदिन्छौँ, मुखबाट रगत आयो भने अस्पताल दौडाउँछौँ।
कम छ। समात्नु
तर अरूमा चाहिँ लुकेर खानेमा थाहा नै हुँदैन।
हुँदैन।
त्यसकारण पहिलो कुरो सबैले आफ्नो बच्चालाई, स्कुलले आफ्नो स्टुडेन्टलाई, कर्मचारीहरूलाई, अफिसले यो कुरा बुझाउनु पर्यो कि तिमी लट्ठाउने कुरा नखाऊ हो। 2 नम्बर के हुन्छ त अब माइन्ड भने के? हामीले आँखा चिम्ल्यौँ, अब जस्तो भाइ आँखा चिम्लिनुहोस् हो, अब तपाईँ पढेको स्कुल कलेजमा जानुहोस्, कलेज आयो मनमा आयो, आफ्नो उसमा जानुहोस्, आफ्नो क्लासमा जानुहोस्, जानुभयो ल तपाईँको चाहिँ हिसाब पढाउने टिचर आउनुभयो, को आउनुभयो, के नाम भन्नुहोस्?
माइन्ड। चल। सर आउनुभयो। प्रेम सर।
प्रेम सरले कस्तो लुगा लाउनु भएको छ
कालो स्वेटर अनि
देख्नुभयो होइन? ल अब A plus B whole square is equal to A square plus,
plus 2AB plus B square.
कहाँबाट झिक्नुभयो आँखा खोल्ने, कहाँबाट आयो?
यो दिमागबाट।
नो, दिमाग भनेको ब्रेन, मेन्टल भनेको मन, आत्मा, त्यो अर्कै कुरा हो। दिमाग र मेन्टल एउटै होइन। अब यो मेन्टलबाट आयो, दिमागबाट आएको होइन, मेन्टलबाट आयो। दिमागले त्यो स्टोर गर्ने मात्रै हो। तपाईँलाई त्यहाँ कम्प्युटरमा कुनै कुरा इन्फर्मेसन हाल्नुभयो भने हार्ड डिस्कले राख्छ, तर हाल्ने मान्छे चाहिएन, हाल्ने मान्छे चाहियो त्यो इन्फर्मेसन, त्यो चाहिँ माइन्ड हो।
चाहियो।
त्यसकारण तपाईँले पढेको स्टोर कहाँ हुन्छ? माइन्डमा। तर जाँदैन जाने बेला किताब हुँदैन, त्यहीबाट तान्छौँ हामी। जस्तो तपाईँलाई मास्टरको याद आइहाल्यो, तर यही कुरो बौलालाई सोध्यो भने आउँदैन, उसले तान्न सक्दैन मास्टर। र यही कुरो गाँजा खाएको 5-7 वर्षपछि तान्दैन। अब पढेको कुरो लट्ठौनीले भित्र माइन्डमा जानै दिएन। जस्तो रक्सी खाएको मान्छेलाई पढाउन सकिन्छ? भित्रै जान दिएन। भित्र माइन्डमा बसेको कुरो तान्नै सकेन भने यो फेल हुन्छ।
सकेन।
त्यसै कारण गाँजा खाने बित्तिकै फेल हुन्छ, याद गर्नु, नम्बर घटिहाल्छ। भित्र स्टोर पनि हुन्न, बाहिर तान्न पनि सक्दैन। उता जिउ त कलेज जान स्कुल जान मनै भएको छैन, हेर है, जिउले पनि दिएन। त्यसै कारण यसको माइन्डमा असर के हुन्छ त भन्दा पहिलो पढाइ रोक्छ, पढाइ 3 वर्षमा छोड्छ। ज्यादै ट्यालेन्ट छ भने अलिअलि अगाडि बढ्ला, तर छोड्छ। यो चाहिँ not because of body, because of mind.
Mind.
Mind मेन्टललाई ऊ गरिदियो यसले, के अरे असर, के भन्छ नि, नम गरिदियो, लट्ठाइदियो।
हजुर।
अब मेन्टल नम हुने बित्तिकै मेन्टलले गर्नुपर्ने कुराहरूमा फेरि असर गर्छ। जस्तो आँखा छोपिदियो भने त्यो मान्छे के के गर्न सक्दैन, पढ्न सक्दैन, खेल्न जान सक्दैन, हो, सिनेमा हेर्न कति छैन। त्यस्तै मेन्टललाई ब्लक गरिदिने बित्तिकै यो मान्छेको अनुभूति हुँदैन, पर्सिप्सन भन्छ,
पर्सेप्सन।
पर्सिप्सन, माया, दया, प्रेम, फिलिङ केही पनि हुँदैन। भनेपछि माया नभएपछि के हुन्छ? आमा कुट्ने भयो, बाउलाई कुट्ने भयो, मारिदिन्छ पुरा।
इमोसन पुरै मारिदिन्छ।
त्यस कारण त जोगीले खाएको नि। जोगीले किन खाएको त? जोगीले के भन्यो, म घर बस्दिनँ, त्यहाँ मलाई माया लाग्नु भएन, म जङ्गल बस्छु, मलाई डर लाग्नु भएन, म माग्न जान्छु, मलाई लाज लाग्नु भएन।
भएन। भएन।
यो डर, माया, दया सबै के गरिदियो? ब्लक गरिदियो। ब्लक गर्ने बित्तिकै पारिवारिक जीवन के हुन्छ त? अब स्वास्नीसँगै बस्छ कि डिभोर्स हुन्छ त? अब बस, पारिवारिक जीवन ड्रग्सले खतम पारिदिन्छ, because of effect in mind.
डिभोर्स।
बुझ्यो? दोस्रो के हुन्छ त? निर्णय गर्ने शक्ति खतम हुन्छ। मरे मान्छेले निर्णय गर्न सक्छ?
सक्दैन।
उसको माइन्डै छैन। ब्रेन त छ नि, छैन र? खोल्यो भने ब्रेन छ कि छैन?
छ।
माइन्ड छैन। त्यसकारण once someone cannot give decision, if he start giving the wrong decision, के हुन्छ त? उसको आर्थिक क्षति बहुत हुन्छ। जस्तो मेरो ल्यापटप 5000मा बेचिदिन्छु भन्ने डिसिजन ठिक हो?
होइन।
ठिक हो?
होइन।
मेरो घरको आमाको सिक्री चोर्छु र बेच्छु, ठिक हो?
होइन।
So once he started doing यस्तो ब्लान्ट निर्णयहरू गरेपछि पछि ऊ आर्थिक रूपले पनि के हुन्छ, फुटपाथमा पुग्छ। बुझ्यो?
बुझ्यो।
थर्डमा के हुन्छ त, माइन्डकै कारणले इन्टेलिजेन्स प्रयोग हुँदैन। पढेको कुरा रेकर्ड कहाँ हुन्छ?
माइन्ड।
भित्र हो। रेकर्डै भइदिएन भने के हाल्नु त? त्यस कारण कुनै मान्छे 10 क्लासमा ड्रग खायो, 38 वर्षको छ भने पनि बुद्धि चाहिँ कहाँ हुन्छ? 10 क्लासमै हुन्छ। इन्टेलिजेन्स लेभल बढ्दैन। ऊ सेमिनारमा जान्छ, ऊ ठुल्ठुलो युनिभर्सिटीमा जान्छ, बुझ्यो? त्यसकारण यसले पनि के गर्छ, त्यसलाई पढाइ सढाइ कुनै प्रमोसन गर्ला, लोकसेवा लड्ला, हिसाब हुनेवाला छैन।
छैन।
बुझ्यो?
बुझ्यो सर।
र फोर्थमा चाहिँ सबै सेन्सेसनहरू नम गरिदिन्छ। भनेको पिट्यो ऐया पनि भन्दैन, दुखाइ पनि थाहा हुन्न उसलाई, दुखाइ नै थाहा हुन्न। त्यस कारण पेन किलर बनायो। पेन किलर केबाट बनायो त? यही ड्रग्सबाट बनायो।
ड्रग्स।
बुझ्यो है कुरा? त्यसकारण पहिलो बडी खतम बनाइदिइहाल्यो, दोस्रो माइन्ड के गरिदियो, खतम बनाइदियो। अब बडी र माइन्ड दुइटै खतम भएपछि मान्छेको अवस्था के भयो त? माइन्ड खतम भयो भनेकै बौलायो भने। त्यसकारण ड्रग खानेहरूलाई साइकियाट्रिक डाक्टरले लिएर जचाउन जान्छ। साइकियाट्रिक भने के? अर्को भाषामा त बौलाको डाक्टर पनि हो नि।
हो।
त किन फिजिसियनले जाँचेन त?
किनभने माइन्ड खतम भइसक्यो।
माइन्ड खतम भने के त? अनुभूति ब्लक, इमोसन्सहरू ब्लक, डिसिसन गर्ने तागत ब्लक।
ब्लक।
बुझ्यो?
बुझ्यो।
त्यसकारण यसले त्यो पनि खतम पार्छ। र थर्डमा मैले पहिला के भने, हेल्थ खतम पार्यो।
हो।
सेकेन्डमा के भने?
माइन्ड।
माइन्ड खतम पार्यो। थर्डमा के भने?
सोसियल।
अब अर्को क्यारेक्टर चाहिँ अब जङ्गली, जङ्गली, पुरा क्रिमिनल।
हो।
किनकि उसले ड्रग खाएको कामै क्रिमिनालिटी हो नि त। ऊ त इलिगल गाँजा खाइरहेछ या इलिगल चिज खाइरहेछ नि त, ऊ पनि क्रिमिनल भयो। अब क्रिमिनल हुने बित्तिकै अरू सुत्दा उठ्या छ, अरू उठ्दा सुत्या छ। उसको जीवन अरूको जीवनसँग, सभ्य दुनियाँसँग मिल्दै मिल्दैन।
मिल्दैन।
उसले पुलिसलाई चोर भन्छ, गाली गर्छ, नखा भन्नेलाई गाली गर्छ, खा भन्नेलाई मनपर्छ भन्दा होल लाइफै एन्टी सोसल हुन्छ। त्यस कारण एन्टी सोसल मान्छेलाई कहीँ जागिरमा राख्न सकिन्छ?
सकिँदैन।
अब यो एन्टी सोसल कहाँ जान्छ त? जेल जान्छ। बुझ्यो? त्यसकारण थर्ड ड्रग नखानु किन? किनकि तिमी जेल जान सक्छौ, तिमी क्राइममा पर्न सक्छौ। बुझ्यो? अब फोर्थ, सेन्सेसनै थाहा हुन्न।
बुझ्यो सर।
अब भनेको अब त्यो लागु पदार्थ खाएन भने राति निन्द्रै नलाग्ने भएपछि ऊ डिपेन्डेन्ट भयो कि भएन?
भयो सर।
अब कहाँ लुकाउने त लागु पदार्थ, कहाँ लुकाउने त? अब हामीहरू गाँजा छोप्दै हिँड्न सक्छौँ? सक्छौँ? भट्टी छोप्दै हिँड्न सक्छौँ? अब छोप्दै नछोपे अब यहाँभन्दा अमेरिकामा झन् खान पाइने, अस्ट्रेलियामा झन् खान पाइने भएपछि वर्ल्डमा उसलाई कहाँ लुकाउने त? त्यस कारण उसलाई मारेरै छाडिदिन्छ। किन? त्यो मान्छे जसले ड्रग खाइरहेछ त्यो बेच्नेको लागि त क्लाइन्ट होइन र। जस्तो हामीहरू कुखुरा खान्छ होइन, कुखुराको मोमो खाएँ भन्ला अथवा चिकन तन्दुरी खाएँ भन्ला, तर त्यो चिकन पनि त्यो कसैको आमा होला, कसैको फुपू होला भन्छौँ हामी।
भन्दैनौँ।
हाम्रो लागि त्यो चिकन केही इमोसन्सको कुरा छ?
छैन।
त्यस्तै ड्रग बेच्नेका लागि इमोसन्सको कुरा छैन ऊ। र यो नै व्यापार हो। आज सबैले भन्छ नि ड्रग किन बढिरहेछ, ड्रग किन बढिरहेछ, आमा बाउ नमिलेर हो कि अथवा न, these are not the cause. The real cause is there are businessman, there is a business upon drugs. लट्ठाउने कुराकै संसारमा सबभन्दा ठुलो व्यापार छ। त्यो व्यापार नेपालमा पनि छ। पहिला पहिला सहरमा मात्रै थियो, अब उता हुम्ला जुम्ला पनि पुग्यो। किन? हुम्ला जुम्लामा यो यार्सा गुम्बाले पैसा आउन थालेपछि त्यता पनि पुग्यो। त्यसो वर्ल्डको कुनै कुना छैन, तर जुनसुकै वर्ल्डका कुनामा खाए पनि यही चारवटा हेल्थ खतम पारेरै छाड्छ, माइन्ड खतम पारेर पारिवारिक जीवन, पढाइका जीवन, व्यावसायिक जीवनलाई ध्वस्त पारेरै छाड्छ। माइकल ज्याक्सनको पनि त्यही देखियो, नेपालको राजवंशमा पनि त्यही देखियो, बुझ्यो?
त्यही।
डिएगो म्याराडोनाको पनि त्यही देखियो।
त्यही देखियो।
यसले मान्छेलाई खतम पार्छ। तर दुःखको कुरा के छ भने घरमा यो कुरै गर्दैन, लाग्छ हाम्रो घरको यो समस्या होइन भन्छ, त्यसको बारेमा कोही अध्ययन गर्दैन। स्कुलमा हिसाबको टिचर छ, विज्ञानको छ, अङ्ग्रेजीको छ, तर ड्रगको छैन।
छैन।
डान्स टिचर छ, तर ड्रग्स एन्टी ड्रग्स टिचर छैन, जसले गर्दा आउने दिनमा अरू बढ्छ, अरू बढ्छ।
छैन।
ल, अर्को के सोध्नु छ भाइलाई?
सपोज तपाईँले भन्नुभयो नि लट्ठ्याउने कुराहरू धेरै हुन्छ भनेर, तर आजकलको त्यो सिनेरियो हेर्दाखेरि धेरै जसो लाइक जिम जाने मान्छेहरूले स्टेरोइड्स र पिइडिज भन्ने कुरा पनि लिइरहेछन्, जसले उनीहरूलाई ताकत दिन्छ, एकदमै लाइक पावरफुल बनाउने, लाइक जिममा धेरै वेट्सहरू लिफ्ट गर्न सक्ने क्षमता दिन्छ। त्यसको बारेमा चाहिँ तपाईँको के छ त्यस्तो ड्रग्स?
ड्रग्स लट्ठाउने कुराले नर्मलबाट एबनर्मलमा लान्छ, यति बुझ्नु है कुरा। यदि यो मलाई पावर दिन्छ भनेर कसैले लट्ठाउने कुरा खाछ भने त्यो स्टिमुल्यान्ट डोजमा खाएको छ, कम डोजमा खाएको छ भन्ने बुझ्नु पर्यो हो। स्टिमुल्यान्टमा मान्छे बलियो हुने होइन, फिलिङ्स बलियो हुने हो। जस्तो एउटा लुरे पनि जाँड खाएर ठुलोसँग झगडा गरेर मान्छे जाँदैन, तर त्यसको स्ट्रेन्थ बढ्या हो र होइन नि, उसको आँट बढ्यो।
ए होइन,
जस्तो हो रियलमा म लाज मान्ने मान्छे थिएँ, रक्सी खाएपछि गीत गाएँ, तर रक्सी छुटेपछि फेरि लाज लाग्यो भने मतलब रियलमा त म के हो त, लाज लाग्ने मान्छे हो नि त।
मान्छे
त्यसै कारण यो स्टिमुल्यान्ट ड्रग युज छ भन्ने बित्तिकै के बुझ्नु पर्यो, यो हाइपरमा छ, यो हाइपरमा छ।
स्मल डिजिज
हाइपर भएको मान्छेले के गर्ने हो त, म जे पनि उठाइदिन्छु। अस्ति मैले एउटा रक्सी खाने मान्छे देखेँ, बडेमानको रुख समाइरहेको थियो, के गर्ला दाइ भाइ भनेको त रुख उखालिदिनु लारे उसले। यी सबै त्यसै कारण प्रोटिनले, फ्याटले, कार्बोहाइड्रेटले, यिनीहरूले बडीमा के दिन्छ, शक्तिहरू दिन्छ होइन र?
हो।
अब त्यसपछि त्यसका चाहिँ ऊ छ मिनरल्स र भाइटामिन्सहरू बनाएका छन्, त्यसले शक्ति दिन्छ। तर once the drug is use भनेको लठाउने कुरा युज छ, अथवा डाक्टरको भाषामा साइकोएक्टिभ सब्सटेन्स युज छ, या अर्को भाषामा ट्राङ्कुलाइजर युज छ भने त्यो फेक हो त्यो।
युज। तपाईँको भाषामा एडिक्सनलाई हल्का एक्सप्लेन गर्नुहोस् न।
पहिला मैले यो लठाउने कुराहरू छ त्यो 3500 जति छ, अहिले 3500 जति छ।
3500।
कुनै केमिकलबाट बनाएको धेरै नै छ, प्लान्टमा पनि छ, फलमा पनि, सिडमा पनि छ, फ्रुट्समा पनि छ। जस्तो भनौँ न, अङ्गुरहरू कुहियाएर हामीले वाइन बनाएनौँ, वाइनको स्रोत त के हो त, अङ्गुर हो नि त हो।
हजुर हजुर
अर्को हुस्कीको स्रोत के हो त, उयो के अरे जौ छौ गहुँ छौ, यिनीहरू त होला, कोदो सोदोबाट रक्सी होइन। त्यस्तै पात गाँजा भयो, गाँजा र कोकिनको पातबाट आयो।
हजुर हजुर
एम्फेटामाइन, मेथाम्फेटामाइन यी सारा चाहिँ केमिकलबाट बनाइयो, बुझ्यो?
हजुर।
भित्र त्यो समुद्रभित्र कति छ, कति सर्पभित्र छ हो, कति छ कति इन्सेक्टमा पनि छ। अब ती जम्मैमा नेपालमा चाहिँ 5-6 कुरा बढी चल्छ। पहिलो त रक्सी नै हो, सबभन्दा बढी एडिक्सन रक्सी होइन।
त्यो त लिगलाइज पनि भएको छ।
लिगलाइज र इलिगलाइजको मतलबै भएन। जस्तो एकछिनलाई मानौँ AK-47 rifle एउटा चाहिँ पुलिसको हातमा पर्यो, एउटा डाकाको हातमा पर्यो भने इफेक्ट चाहिँ के हो त, फरक हुन्छ होइन?
हजुर हजुर।
इफेक्ट चाहिँ फरक हुन्छ त, हान्ने पावर
इफेक्ट हान्ने पावर फरक हुँदैन, एउटै हो।
एउटै हो नि। एउटा खालि के लिगलको हातमा पर्यो, एउटा इलिगल। त्यस्तै रक्सी साउदी अरबतिर चाहिँ इलिगल छ, त्यहाँ बेच्न पाइँदैन, थुन्छ।
छैन।
मुस्लिम कन्ट्रीहरूमा धेरै ठाउँमा रक्सी के छ, इलिगल छ। हामी कहाँ लिगल छ, तर इफेक्ट त के हो त, एउटै हो, हार्म त एउटै हो। त्यसै कारण अहिले हाम्रो एकमा रक्सी, दुईमा गाँजा। अब रक्सीबाट के के बन्यो, उसके बन्ने भड्का के के होला नि। गाँजाबाट चाहिँ के भयो, गाँजाको लागि तेल निकाल्यो, गाँजाबाट यसो गरेर लठाउने कुरा तान्यो भने हासिस भयो, गाँजासँग सम्बन्धित। अर्को यो अफिमसँग सम्बन्धित ओपिएम भन्छ। ओपिएम भने के, अफिम भन्छौँ हामीहरू।
अफिम
त्यो एउटा सिड हो, सिड चिरेर आउने चोप हो। त्यो चोप मात्रैलाई अफिम भन्यौँ। त्यो चोपलाई प्रोसेस गरेर सेतो पाउडरलाई हिरोइन नाम दियौँ। हिरोइन बिग्रिया जति ब्राउन सुगर, त्यसको सुई बनाएको मर्फिन हो। यो पनि अफिमबाट आयो होइन त। त्यस्तै अहिले यहाँ नेपाललाई दुःख दिने अर्को चाहिँ यो औषधि क्या, फार्मास्युटिकल, निन्द्रा लाग्ने औषधि, खोकीको औषधि, एलर्जीको औषधि र डिप्रेसनको औषधि भन्ने बित्तिकै बुझ्नु लठाउने कुरा हालेको छ।
हो।
अनि अब त्यस्तो अर्को चाहिँ डेन्ड्राइटहरू, जुन नेपालमा यही 4-5 वटा हो। नेपालमा डेन्ड्राइट भनेको त्यो के अरे ग्लु, त्यो जुत्ता सुत्ता टाल्ने ग्लु, जसमा एक किसिमको गन्ध छ जसले ट्राङ्कुलाइज गर्छ, त्यो चाहिँ ग्लु भयो
डेन्ड्राइट भनेको चाहिँ? हजुर। त्यो त डेन्ड्राइट त छ्याप छ्याप्सी छ भन्ने सुनेको छु मैले।
होइन।
लाइक
त्यो त त्यो पनि युज गर्यो। अब गर्नु त माउसला पुच्छर खाएर कसैले कसैले सर्पलाई बिख खाएर जेसुकै खाउन्, तर खानु पर्यो के, ट्राङ्कुलाइजर।
लाइजर।
लाइजर, that's धेरै यसमा दिमागमा लाउनु पर्दैन। त्यहाँ ट्राङ्कुलाइजरले नै समस्या ल्याएकोलाई नै हामीले ड्रगले समस्या ल्यायो भने हो। कुरो त्यति हो।
ए।
ल।
ल, तपाईँ यो एसएसपीबाट कसरी यो नार्कोटिक्सतिर छिर्नुभयो, त्यसको बारेमा भनिदिनु न।
तपाईँहरू जस्तै उमेरको थियौँ, सानो इन्सपेक्टर हुँदा, अनि त्यति बेलामा बर्दिया भन्ने ठाउँमा बस्दा एउटा सिपाही कहिले रक्सी छोड्दो रहेछ, युनिफर्ममै लड्ने, उतै लड्ने भएपछि त्यसलाई पिटेर पनि भएन, थुनेर पनि भएन, अनेक गर्दा नभएपछि त्यसलाई पानीमा हालेर छ।
पानीमा?
पानीमा।
कसरी?
पोखरीमा।
फालिदिएको?
होइन, चेनले बाँधेर पानीमा लुखा डुबाइदियो त्यहाँ हाम्रो हाकिम साहबले, डिएस साहबले।
डुबाइदियो?
अनि म जाँदाखेरि, म त्यहाँ सर्र भएर जाँदा त्यसलाई पानीमा हाले 2 दिन भइसकेको छ।
2 दिन?
2 दिन खुवाइदिने, फेरि पानीमा हालिदिने। अब त मधेसमा त केही हुन्न।
पानीभित्र डुबाउने कि?
होइन, घाँटी बाहिर निकाल्ने, चेन भरेर हालिदिने। अनि म गएपछि त्यसको जागिर खोज्नु पऱ्यो र त्यसको जागिर नखोसिकन मैले एकचोटि ट्राई गरेँ बडीगार्ड बनाएर, तर त्यसले फेरि खायो। र फेरि खाइसकेपछि चाहिँ म त अब सानै उमेरको थिएँ नि त, यसको पछाडि के छ त, यो यसलाई थुन्ने काम भइसक्यो, पिट्ने काम भइसक्यो, स्वास्नीहरू छन्, डेराबाल छैन, घर छैन, तर पनि यो किन छोड्न सक्दैन त, केही त कारण होला भनेपछि म त्यो कारणको अध्ययनमा लागेँ।
हुनुपर्छ।
अध्ययनमा लाग्दा मैले के थाहा पाएँ, ड्रग एडिक्सन जेलबाट छुट्दैन, ड्रग एडिक्सन कुनै कानुनबाट, पिटाइबाट छुट्दैन, यसका केही समस्याहरू रहेछन् भनेपछि अब मैले नेपालमा त्यो बेला रिह्याब थिएन, यो 50 सालतिर रिह्याब भन्ने थिएन। एउटा चाहिँ डे केयर भन्ने थियो, फादर ग्याफ्ने भनेको विदेशी हुनुहुन्थ्यो, उहाँले डे केयर, ड्रग खानेहरू दिउँसो जाने, त्यस्तो थियो एउटा।
ड्रग खाने दिउँसो जाने भन्नाले?
दिउँसो जाने, सल्लाह लिने, तर राति त्यहाँ नराख्ने, डे केयर भनेको त्यस्तो एउटा थियो।
सल्लाह लिने। ए।
अनि मेरै प्रस्तावमा पहिलो रिह्याब खुल्यो नेपालमा, आसारा।
आशा।
अहिले पनि छ है। That was the first rehab, full fledged rehab. र त्यो मैले नै खोलेको, मैले नै चलाएको हुनाले मसँग पहिल्यैदेखि के थियो, अनुभव थियो। र प्रहरीमा जागिर बिचैमा हामीहरूको छोड्नुपर्ने यस्तो बनायो, त्यसको कथा अर्को छ। अनि म चाहिँ विदेश जान लाग्थेँ युएन सर्भिसतिर। अनि यो नेपालमा एक दिन घुम्दा त सब टाई लगाएका बच्चाहरू ड्रग खाइरहेका, अनि स्कुलका।
स्कुल, कलेज पढ्ने।
अनि हामीहरूले अब यसैमा काम ड्रग भने गाँजा।
ड्रग भन्नाले कस्तो? गाँजा खाइरहेको।
खाइरहेका। अनि त्यो देखेपछि हामीहरूले फेरि यहाँ रिह्याब खोलिदियौँ। रिह्याब खोल्ने बित्तिकै धेरै मान्छे आए। अनि
आयो भन्दा नि ल्याइयो।
आयो होइन, हामीहरूले खोल्या भन्ने थाहा पायो नि त। हामी जस्तो एसएसपीहरूले त कोही खोल्या थिएन नि त पहिला। अनि त्यसपछि यो फेरि फर्क्यो, फेरि खान्छ, फेरि फर्क्यो, फेरि खान्छन्। अनि हामीहरूले चाहिँ यो रिह्याबले सुधार्ने होइन, मेथड्सले सुधार्ने हो। जस्तो एउटा ठुलो कलेज छ, त्यहाँ कोर्सै छैन भने के मतलब छ?
छैन।
त्यस कारण कलेज भनेको त्यो ठुलो बिल्डिङ हो कि कोर्स हो?
कोर्स हो।
बास, रिह्याब भनेको बिल्डिङ होइन, रिह्याब भनेको कोर्स हो। तर हामीले जे जानेका कोर्स थियो त्यसले खास भएन। अनि खोज्दै खोज्दै जाँदा अमेरिकाको नार्कोनन भन्ने रहेछ, कलेज जस्तो, युनिभर्सिटी जस्तो, जसरी डक्टर पढ्ने कलेज हुन्छ, इन्जिनियर पढ्ने कलेज हुन्छ, त्यस्तै यो चाहिँ ड्रग एडिक्सनहरूले निस्किने कला पढ्ने कलेज रहेछ। अनि त्यो थाहा भयो मलाई 2006मा। अनि हामीहरूले त्योसँग कुरा गरेर एफिलिएसन ल्याएर अहिले नार्कोनन नेपालमा छ, एसियामै यही एउटा हो र यसको सक्सेस रेट एकदम राम्रो छ अहिले। त्यसरी हामीहरू यो दुनियाँमा आयौँ।
ए सर, तपाईँले कहिले यो यस्तो सब्सटेन्स अब्युज गर्नुभएको?
हामीले छैन। अब पुलिसमा हुँदाखेरि, हामीहरू अफिसर हुँदा ठुला हाकिमहरूले लियो भने आफूले पनि यसो बोतल, के अरे, ग्लासमा हुस्की लिएर छेउछाउमा बस्नु चाहिँ पर्थ्यो। तर मलाई जीवनमा लाग्यो भन्ने पनि थाहा छैन, लाग्छ नि भन्ने पनि थाहा छैन।
लाग्छ भन्नाले?
लाग्छ भनेको नसा लागेर हुन्छ नि। अब त्यो हामी खालि किनभने त्यो अफिसरहरूको बिचमा हुन्छ नि, अब आफूभन्दा ठुलो हायर अफिसर, यस्तो गर त, ल्याउ त, किन लिएर भन्थ्यो नि त। होइन भने म आफैले त्यसमा त्यो मेरो अनुभव अरूमा त छँदै छैन, अरू सब्सटेन्समा त, रक्सीमा त हामीहरू पुलिसमा हुँदाखेरि त्यो लिनै पर्थ्यो कहिलेकाहीँ। लिने भनेको समातेर बस्ने।
ए, अनि सर, यो तपाईँले नार्कोनोनमा काम गर्दाखेरि सबैभन्दा वर्स्ट सिचुएसन कस्तो फेस गर्नुभएको एउटा ड्रग एडिक्टसँग?
ड्रग एडिक्सनमा परेका मान्छेहरू नार्कोनोन आउँदाखेरि फिजिकल्ली भयङ्कर रोग लिएर आइसकेका पनि हुनसक्छ। HIV नै भइसक्यो होला, भयङ्कर भयङ्कर रोग, एक्सिडेन्टले एकदम 5 ठाउँमा हड्डी भाँचिया होला, स्कलै फुटेको होला, जिउमा चाहिँ के अरे स्टिलहरू राखेका होला। त्यस कारण फिजिकल्ली कहिलेकाहीँ यस्तो मान्छेहरू आउँछन् जो उठ्न सक्दैनन्, हात काम्या छ, लड्या छ, जिउरो टोकेर हल्लिएको छ, त्यसलाई हामीहरू सिजर भन्छौँ। त्यो मेन्टल्ली पुरै बौला, पुरै पुरै बौला भएर आउँछन्। कति म भन्छु, त्यो बौलै भएर आउँछन्, बाउआमै मारिदिन्छन्, मारेको थुप्रो घटना छ, आउँछन्।
त्यस्तोलाई चाहिँ कसरी सुधार्ने?
त्यहाँ पनि हामीहरू थर्डमा उनीहरूलाई हामीहरू जुन प्रोसेसमा राख्छौँ, उनीहरू त्यसमा बस्नै चाहँदैन, कोर्समै बस्न चाहँदैन, किनकि उनीहरूले आफ्नो जीवन कहाँ बिताएछ? स्वतन्त्र रूपले बाहिर, बन्धन बिना, जङ्गली वाइल्ड खालको जीवन बिताइरहेकोमा त्यहाँ बन्धनमा राखे मनपर्छ? त्यसकारण they try to escape, they try to blame। फेरि त्यहाँ फेरि अर्को समस्या आउँछ र जो छिटो छिटो जान्छन् कुनै तरिकाबाट, फेरि उता गएर मृत्यु हुन्छ। जस्तो आजै पनि हामीले सुन्यौँ, एउटा विदेशमा भएको मान्छे हामी कहाँ हुनुहुन्थ्यो र छिटो लान्छु वा विदेशमा उसको के बिग्रियो भन्न थाल्नुभयो। हामीले हुँदैन हुँदैन भन्दा पनि लानुभयो। आज बिहान थाहा भयो, उसको डेथ भएछ उहाँ।
कसरी?
ओभरडोज।
ओभरडोज।
ओभरडोज, किनकि उसको तालिम पुरै भएको थिएन। हरेकको तालिम छ नि त, जस्तो स्कुलको एक वर्ष होला, 10+2को 2 वर्ष होला, ग्रेजुएसनमा 3 वर्ष होला, अवधि त पुरा गर्नु परेन। अवधि चाहिँ पुरा नगरी जानुभयो। त्यस कारण कतिपय मान्छे यस्तो देखिन्छ कि हामी ट्रेनिङमा ल्याउँछौँ, हाम्रो अगाडि चिनिएको हुन्छ, तर उता चाहिँ गएर मृत्यु हुन्छ। त्यो स्याड मुभमेन्ट हो। र त्योभन्दा पनि ठुलो स्याड मुभमेन्ट के हो त भने the person who take drug suffers immensely, the person who loves them suffers more। जो मान्छेले ड्रग खायो, त्यसले त बहुतै दुःख पाउँछ, तर त्यसलाई माया गर्नेहरूले त्योभन्दा बढी दुःख पाउँछ। त्यसकारण हामीहरू काम के कसका लागि गर्छौँ त भन्दा त्यो ड्रग एडिक्सनमा परेको मान्छे त उसले आफ्नो क्राइम गर्यो, उसले आफ्नो गल्ती गरेको छ, तर बाउ आमाले के गल्ती गरेको छ? तर उसलाई बहुत दुःख दिन्छ। त्यस कारण ती बाउ आमाको रक्षा गर्न हामी प्रयास गर्छौँ। हामीले बाउ आमामाथि गरेका यस्ता यस्ता अत्याचारहरू देखेका छौँ जसले हामीलाई दुःखी बनाउँछ।
जस्तै एउटा स्टोरी भन्न सक्नुहुन्छ?
जस्तो अब एउटा हङकङमा बसेको रहेछ परिवार, उसको बच्चाले ड्रग खायो। अनि ती उहीँ हङकङमै बसे। पछि उनीहरूले एउटा चाहिँ बाँसबारी इलाकामा एउटा घर किने बाउले, 5-7 करोड जाने घर। अनि उनीहरू रिटायर्ड भएर बाउआमा आए, छोरालाई उहीँ छोडिदिए।
उही छोडिदियो हङकङमै?
हङकङ, किनकि उहीँको सिटिजन थियो। तर ऊ चाहिँ वहाँबाट ड्रग ड्रग खाएपछि त छैन पैसा, ऊ नेपाल आयो। नेपाल आएपछि बाउ आमालाई रातो दिन यो घर मेरो नाममा गर भन्दै खुकुरीले काट्न जान थाल्यो। अनि बाउआमा दिक्क, अब ज्यान बचाउनलाई उसको नाममा त्यो घर गरिदिए। उसले केही दिनमै 2.5 करोड जस्तोमा बेच्यो, 5-7 करोड घर। अब बाउआमा कहाँ जाने? बाउआमा गयो गाउँ, लमजुङको एउटा कुनै गाउँ रहेछ, त्यहाँ पुगे। त्यहाँ पुगेपछि यसले त्यो 2-2.5 करोड 3-4 महिनामा सिद्धाएछ। फेरि पैसा लिन कहाँ गयो? गाउँ। गाउँमा पैसा छैन, तर गुरुङहरूले यस्तो नाकमा कानमा सुन ला हुन्छ नि, आमालाई पैसा मागेछ, छैन भनेपछि जम्मै तानिदिएछ, रगत ताम्मै यतै तानिदियो, यतै तानिदियो, यतै तानिदियो। फर्केर आएपछि काठमाडौँमा उसको सुई लाउँदा ओभरडोज भएर मृत्यु भएछ। अब मृत्यु भयो भने 2-3 दिनपछि थाहा हो, घरमा खबर गयो। अब घरका मान्छे कसरी आउने? उनीहरूले एउटा एम्बुलेन्सलाई 65,000 रुपियाँ तिरेर 7-8 जना आए। यहाँ आउँदाखेरि त्यो 3-4 दिन भएर कुहिसकेको, गनाइसकेको, छोरो लानु पनि सकिएन। अनि यहीँ ल्याएर गाडिदिए उहाँ के अरे स्वयम्भूमा। स्वयम्भूमा गाडिसकेपछि अनि बाबुआमाहरू घर गए। आमाको त रगत ताम्मै छ, 3-4 दिनको कुरा हो। अनि आमाले सोध्छ, खोइ छोरा? बाउले भन्छन्, ऊ त मरेछ, गनाएछ, हामीले पुरिदियौँ। र फेरि गाडीमा हाल्नु पनि भएन, 8 जना त हामी नै छौँ, कहाँ हाल्ने लास? भनेपछि आमाले मेरो छोरो नभइकन भात खान्न, त्यसले मलाई माया गर्थ्यो, मैले घाँस काट्दा ठेलिदिन्थ्यो, मेरो डोको उचालिदिन्थ्यो, जबसम्म त्यो आउँदैन म भात खान्न। आमाले भात खाइदियो। त्यसपछि मलाई खबर आयो त्यहाँका साथीहरूले, लौ न सर, यहाँ अब मर्लाए भनेपछि म यहाँबाट गाडी चलाएर लमजुङ गएँ। त्यो आमालाई सम्झाएँ, जति सम्झाए पनि कुरो एउटै छ, मेरो छोरो नआए भात खान्न।
29 डेजको दिनमा आमा पनि मऱ्यो। त्यसकारण the person who take drugs suffers immensely, the person who loves them suffers more। त्यसकारण रिह्याब, हामीहरू जस्ता रिह्याबहरू ती ड्रग खाने व्यक्तिबाट उसलाई आफूलाई हुने क्षति, समाजलाई क्राइम बढ्छ, थाहा छ है, क्राइमको 80% कज त ड्रगै हो। ऊ आफूले क्षति गर्छ नि सबभन्दा त, उसले आफैलाई मार्यो, उसले आफैलाई फेल गरायो, उसले आफैलाई हाटसाला बनायो, हो, उसले आफैलाई एचआइभी छिरायो। त बिगेस्ट भिक्टिम त को भइरहेको हुन्छ? ऊ आफै। सेकेन्ड माया गर्नेहरू, माया गर्ने भने को त? बाउ, आमा, सानो। अनि तेस्रोमा समाजलाई, अरूलाई पनि खुवाइरह होला। फोर्थमा नेसनलाई। हाम्रो नेपालमा मात्रै मलाई लाग्छ 20-22 अर्ब रुपियाँ वर्षको बाहिर जान्छ र ड्रग रिह्याब सेन्टरहरूको चाहिँ 5-7 करोड होला। पुरा देशभरिको ड्रग रिह्याब सेन्टरले सुधार गरे बापत, भात खुवाए बापत लिएका पैसा 7-8 करोड, बढीमा 10 करोडभित्र होला भने खानालाई खर्च गरे कति छ त? 20 अर्ब। उनीहरू बलियो छ, शक्तिशाली छ, उनीहरू अर्गनाइज छ, पैसा छ उनीहरूसँग।
सर, यो ड्रगको लतमा पस्नुको मेन रिजन चाहिँ के होला?
मेन रिजन व्यापारी, that is businessman, अरू कारण केही पनि होइन। चाउचाउ बिक्नुको कारण के हो? चाउचाउ फ्याक्ट्री छ, मार्केटिङ डिभिजन छ, हो, हरेक कुराको मार्केटिङ छ। यो त्यसै हाफाजाडले केही पनि भएको छैन, हरेक कुराको मार्केटिङ, इभन धर्म गुरुहरूको पनि मार्केटिङ छ।
धर्मगुरु
किन धर्मगुरुहरू रामदेवले मार्केटिङ गर्दैन?
हजुर।
युट्युबबाट गर्दैन? त्यो के हो त? रामदेवले आफ्नो प्रडक्टहरू युट्युबबाट मार्केटिङ गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ।
त्यस्तै ड्रग खानेहरूको पनि त मार्केटिङ छ नि, यसले रमाइलो दिन्छ, यसले इन्जोय गराउँछ, यसले समस्या समाधान गर्छ भन्ने कसले भने? बेच्नेले भने कि रोक्नेले भने?
बेच्नेले।
ऊ बलियो छ नि त। अब जस्तो एउटा बियर बेच्यो 20 रुपियाँ आयो, मैले कसैलाई बियर खानुहुन्न भन्यो भने 1 रुपियाँ आयो मलाई, को बलियो छ त? इकोनोमिकल्ली को बलियो छ?
बेच्ने।
त्यसकारण ड्रग बढ्यो भने के बुझ्नु? रोक्ने भन्दा बेच्ने बलियो भयो भन्ने बुझ्नु।
नेपालमा यो ड्रग्सहरू भित्रिने कहाँबाट हो सर यो मेन?
लठाउने कुरा जाँड, रक्सी, गाँजा नेपालमा छँदैछ। अहिले यो रोल्पा सोल्पा यो चाहिँ तराईका पाटमा लुकेर ओपिएम पनि लाछन्,
ओपिएम, अफिम।
अफिम, तर त्यसले हाम्रो मार्केट पुरा गर्दैन। इन्डिया नै हाम्रो सबभन्दा धेरै एउटा मार्केट हो, किनकि इन्डियामा अफिमको खेती हुन्छ। त्यो के बनाउनलाई? मर्फिन बनाउनलाई। त्यो खेतीबाट लिक हुन्छ हो। त्यसपछिको अर्को ठाउँ चाहिँ कहाँ भयो त? यो अफगानिस्तान हो। अर्को ठाउँ कहाँ भयो त? बर्मा, लाओस, यो के अरे हाम्रो थाइल्यान्डको बिचमा एउटा छ गोल्डन ट्रायङ्गल, उसको पनि देश आएको, उसको पनि देश आएको, जोडिएको ठाउँ। त्यहाँ चाहिँ भयङ्कर माफियाहरूले खेती गर्छ विशाल। र उनीहरू कस्तो छ त भन्दा साउथ अमेरिकातिर त ड्रग माफियाको हेलिकप्टर पनि छ, बोइङ पनि छ, हवाईजहाज पनि छ, र समुद्र मुनिबाट हिँड्ने त्यो के अरे सबमरिन पनि छ।
सबमरिन। अनि नेपालमा डिलरहरू आउँदाखेरि लाइक तिनीहरूलाई त्यो जस्तै ड्रग एडिक्टहरूबाट पहिचान गरेर समात्न सकिँदैन?
त्यस्तो त्यस्तो छ। होइन, यहाँनिर प्रब्लम कहाँ आउँछ भने ड्रग एडिक्टहरूलाई अहिलेसम्म समातेर कुटेर खुवायो भन्ने सुनेको छ? सुनेको छ? अपहरण गरेर खायो भन्ने सुनेको छ? छैन, होइन? के सुनेको छ त? ऊ आफै जान्छ। आफै के जान्छ त भन्दा उसलाई लाग्यो यो राम्रो कुरा हो, लुकेर गएको छ नि त ऊ त, बाउलाई पनि झुटो बोलेर गएको छ नि त। अनि त्यहाँ इम्पोर्टेन्ट ड्रग एडिक्ट गएन र डिलरहरूले घरमा समातेर लान थाल्यो भने चाहिँ प्रब्लम भयो। अहिलेको स्थिति डिलरले आएर समात्ने हो कि ड्रग एडिक्ट खोज्दै जाने हो? अर्को कुरो, इन्डियामा बिहारमा रक्सी रोक्यो, सबै खानाले नेपाल आयो। प्रब्लम कहाँ छ कि रक्सी किन खानुहुन्न भन्ने कुरा नबुझाएसम्म त्यहाँ रोकिनेवाला छैन।
छैन।
त्यस्तै नेपालको प्रब्लम डिलर होइन, नेपालको प्रब्लम अज्ञानता हो। अब जस्तो भाइको घरमा यो गाँजा किन खानुहुन्न भनेर बुवाले पढाउनुहुन्न, त्यहाँ किताब पनि छैन। बुवालाई के लाग्यो, विज्ञान पढे हुन्छ, अङ्ग्रेजी पढे हुन्छ, हिसाब पढे हुन्छ, तर गाँजाको बारेमा पनि पढ्नुपर्छ त, हाम्रो घरमा कुरा पनि हुँदैन।
छैन।
अब स्कुलमा भयो त, स्कुलमा विज्ञानको कुरा भयो, अङ्ग्रेजीको कुरा भयो, गाँजाको कुरा भएन। भनेपछि अब डिलरलाई सजिलो के भयो त भन्दाखेरि यो त बहुत राम्रो कुरा हो भनेपछि उसले पत्ता आयो, किनकि उसले पहिला त्यो पढेकै छैन।
सर, सपोज कुनै मान्छेलाई थाहा छ यो नराम्रो हो भन्ने कुरा थाहा छ, तर त्यही पनि क्युरियोसिटीको लागि खान्छ भने चाहिँ ऊ चाहिँ लतमै फस्छ होइन?
होइन, जब निन्द्रा लागेन बुझ्नु फस्यो, स्टार्टै त्यही हो, स्टार्टिङ पोइन्टै निन्द्रा लाग्दैन।
क्युरियोसिटी।
त्यस कारण जब मान्छेले अब जस्तो हाम्रो घरमा कोही हुनुहुन्छ, राति सुत्ने बेलामा चाहिँ दुई पेग नखाई निन्द्रा लाग्दैन भन्यो भने के बुझ्नु पर्यो? He is addict. तर रिह्याबमा चाहिँ कति बेला ल्याउँछ त? जब उसले आफू र अरूलाई धेरै नै क्षति पुर्याउँछ र त्यो क्षति उनीहरूले घरमा राखेर सक्दैनन्, पढाएर सक्दैनन्, बिहा गरेर सक्दैनन्, विदेश पठाएर सक्दैनन्। जब आफैलाई असुरक्षा हुन्छ अनि बल्ल रिह्याब आउँछन्। त्यस कारण रिह्याब ड्रग खाएका कारणले आउने होइन, क्यारेक्टरमा देखिएको डिसअर्डरका कारणले आउने हो।
आउने।
त्यो क्यारेक्टरभित्र एउटा गाँजा खाने पनि होला, तर त्योभन्दा बढी त आमा कुट्ने होला, त्योभन्दा बढी सुन चोर्ने होला, त्योभन्दा बढी पढ्नै नजाने होला, त्योभन्दा बढी फेल हुने होला। These are the फेरि पढ्न सक्ने बनाउनु, फेरि आमालाई माया गर्ने बनाउनुलाई नै रिहेबिलिटेसन भने। रिहेबिलिटेसन भने के त? पहिलाको जस्तै मान्छे, खानुभन्दा अगाडिको जस्तो मान्छे बनाउने भने हो नि त।
त्यो क्यारेक्टरलाई सुधार्नको लागि त साइकेट्रिस्टहरू र थेरापिस्टहरू पनि छन् त सर।
क्यारेक्टर र औषधि कसरी हुन्छ? क्यारेक्टरलाई औषधि, जस्तो जुवा खेल्नेलाई ट्याब्लेट खुवाएर जुवा छुटाउन सकिन्छ? भाइ त अब भर्खरको छ, एउटा केटी मन पर्यो, उसको बाउले भन्यो तपाईँ मन नपराउनुहोस् भन्यो भने ट्याब्लेट खाएर मन नपराउन सकिन्छ?
सकिँदैन।
साइकेट्रिक डक्टर साहबहरूको कति बेला जरुरी पर्छ भन्दा नम्बर 1, जब यो बौलाउँछ, यसले अरूलाई क्षति गर्छ, ओके। नम्बर 2, जब यसले निन्द्रा लागेन भन्ने कम्प्लेन गर्छ तब उहाँले औषधि दिनुहुन्छ। निन्द्रा लाग्ने औषधि के हो त?
ड्रग
ट्राङ्कुलाइजरै दिने हो। त ट्राङ्कुलाइजरबाट मान्छेको इमोसन्सहरू ब्लक हुन्छ कि उठ्छ त?
ब्लक्ड हुन्छ।
त्यसकारण डिप्रेसनको औषधि खाएका मानिस सबैसँग मेलमिलाप गरेर हिँड्ला कि एक्लै बस्ला?
एक्लै।
सुत्ला, होइन?
सुत्ला।
त्यो त सल्युसन होइन नि त। हाम्रो सल्युसन भने त उसले ड्रग नखाओस्, नैतिक होस्, उसले कुनै कानुन नतोडोस्, परम्परा नतोडोस्, प्रोडक्टिभ होस्, पढेको ठाउँमा धेरै नम्बर ल्याओस्, जागिर खाने ठाउँमा प्रमोसन होस् भन्ने हो नि त। त्यो चाहिँ औषधिबाट सम्भव छैन।
छैन। त्यसैले यो रिह्याबको काम भनेको ड्रग एडिक्ट्सहरूलाई मात्र के भन्छ अरे पिन पोइन्ट गराए होइन?
होइन होइन होइन, जस्तो हामी कहाँ अब हामीहरू अरू पनि अध्ययन गर्दैछौँ, जस्तो मोबाइल खेल्नेहरू ठ्याक्कै त्यही हुन्छ। जब मोबाइलमा एडिक्सन भयो रातभरि सुत्दैन, रक्सीमा पनि के अरे ड्रगमा पनि रातभरि सुत्दैन, अनि पढ्न सक्दैन, रक्सी के अरे गाँजा पनि पढ्न सक्दैन, पढ भन्यो भने उसैलाई आक्रमण गर्छ, यो क्यारेक्टर उयो एउटै भएर जान्छ, एन्टी सोसल। त्यसको पनि हुन्छ अध्ययन। कतिपय जुवा छोड्नै सकेन, जुवै छोड्न सकेन भने पनि रिहेबिलिटेसन भन्छ नि, हामी कहाँ ड्रगिस्ट भन्दैन, स्टुडेन्ट भन्छ, स्टुडेन्ट पढ्न आएको, क्यारेक्टरका बारेमा पढ्न आएको।
रिह्याब आएको।
तर ड्रगमा परेको छ भने उसलाई शक्ति हाल्नु पर्यो पहिला, किनकि एउटा जुवा खेल्नेसँग शक्ति होला, किनकि त्यो बिखले नष्ट पारे छैन।
छैन,
ड्रगको केसमा शक्ति हाल्नु पर्ला, जुवाको केसमा शक्ति हाल्न नपर्ला, तर धेरै एउटा क्यारेक्टरको पार्ट त एउटै हुन्छ।
नपर्ने। सपोज तपाईँको नार्कोनोन नेपालबाट एउटा मान्छे रिहेबिलिटेटर सुध्रेरै गयो अरे, त्यसपछि अनि यो रिल्याप्स हुने चान्सेसहरू कति छ? रिल्याप्स
यो रिल्याप्समा चाहिँ तिनवटा चारवटा कुराले असर गर्दो रहेछ। मैले लामो अध्ययन गर्दा नम्बर 1, उसको बडीमा ड्रग नखाँदाखेरि कुनै समस्या हुनु भएन भनेको के?
भएन,
उसलाई निन्द्रा आदि इत्यादिमा समस्या भयो भने उसले के सम्झिन्छ त? ड्रग सम्झिन्छ। बुझ्यो? हामीहरू त्यो बनाउँछौँ पहिला। 2 नम्बरमा यो चिज खानु किन हुँदैन भन्ने कुरा डिपली पढाउनु पर्यो। जस्तो गाँजामा गोमन सर्पको बिख छ, गाँजाले लङ्स, ब्रेन र नर्भस सिस्टम खतम पार्छ, उसलाई त्यो कुरो पढाएको छैन।
छैन,
त्यस कारण यति धेरै ज्ञान दिनु पर्यो कि उसले कुन त्यो सब्सटेन्स देख्यो भने पनि यो त खराब चिज भनेर जानुहोस्। त्यसको कोर्स हुन्छ। तेस्रो कोर्स के हुन्छ, उसले सकेन, ज्ञान त पायो, तर गाँजा देखेपछि उसले रोक्नै सकेन भने के हुन्छ, फेरि खान्छ। त्यस कारण बडी कन्ट्रोलको कोर्स हुन्छ। बडी त कन्ट्रोल गर्नै पर्छ। जस्तो सुन देख्यो भने त्यतै चोर्न जानु मिल्यो, बडी कन्ट्रोल गर्छु नि त हामी, माइन्डमा त आउला सुन ल्याउँ चोरौँ, तर बडीलाई के गर्छौँ, कन्ट्रोल। फोर्थमा जिउमा अड्किएका ड्रगले तलतल लाग्छ, क्रेभिङ हुन्छ, त्यो निकाल्छौँ। फाइभमा यसलाई कसैले ड्रग दियो भने खराब साथीले नै दिन्छ, तर उसले खराबलाई असल भनिरहेछ, बाउ आमालाई चाहिँ दुश्मन भनिरहेछ, पुलिसलाई दुश्मन भनिरहेछ। त्यस कारण त्यसका बारेमा कोर्स हुन्छ। थर्डमा यसले यो कुरा पनि सोच्नु पर्यो कि यदि मैले यो ड्रग खायो भने जेल जानुपर्छ, त्यहाँ दण्ड हुन्छ भन्ने पनि उसलाई बुझाउनु पर्यो, किन उसलाई थाहा नै छैन।
छैन।
बुझ्यो?
बुझ्यो सर।
र लास्टमा यो मान्छेलाई जहाँ पढ्छ, जहाँ काम गर्छ, त्यहाँ प्रमोसन हुने क्यापासिटी पनि बढाउनु पर्यो, किनकि उसको कम्पिटिसन त ड्रग नखानेसँग छ। त्यस कारण नार्कोनोनको डिजाइन गर्दाखेरि के गरिरहेछ, पहिला हेल्थको समस्या समाधान होइन, म त मैले खाएको गाँजा मात्रै हो, ड्रग होइन, लु यो ड्रग यति कारणले हो, नखाऊ।
गर्यो।
होइन म त खान्न त भन्छु, तर मन देखेपछि के अरे देखेपछि रोक्न सक्दिनँ, यो फर्मुला लगाऊ।
सक्दैन।
मलाई तलतल लाग्छ, हामी डिटक्स गर्छु, मेरो वरिपरि सब साथीहरू खानेछ, यस्तो मान्छेलाई छोड। मलाई बुवाले पनि पत्याउनुहुन्न, आमाले पनि पत्याउनुहुन्न, स्कुलले पनि फेल गर्छ, तिमीले सायद त्यहाँको नियम मान्न सकेनौ।
सकेन।
यी कुराहरू सिकाएर बाहिर गइसकेपछि त्यो मान्छेले सब्सटेन्स भेट्छ फेरि, किनकि सब्सटेन्स बिनाका समाज कल्पना गर्न सकिन्छ, रक्सी नभए समाज कल्पना गर्न सकिन्छ। अब यो त्यहाँ गइसकेपछि त्यो हिरो ऊ आफै हुन्छ, त्यहाँ सेन्टर छैन। अब सेन्टरले पो ताल्चा साल्चा लाएर राख्यो त। दोस्रो कुरा चाहिँ सब्सटेन्सको नजिक जानबाट डराउनु पर्यो। भेटिहाल्यो भने ज्ञानले रोक्नु पर्यो, इथिक्सको डरले रोक्नु पर्यो, तर सकभर सब्सटेन्सको नजिक जान चाहिँ भनेर, सब्सटेन्स नजिक भने के, बढी पैसा बोक्नु भएन, मोटरसाइकलमा त्यसरी हिँड्नु भएन, मोबाइलसँग अनावश्यक त्यो खराब साथीहरूसँग भेट्नु भएन भने त्यो जोगियो।
भएन।
तर उसले के सोच्यो, मैले जानिहालेँ भनेर त्यो ठाउँमा गयो भने जब त्यो वस्तु देख्छ, वस्तु देख्ने बित्तिकै के हुन्छ, मान्छेको कन्ट्रोल घुम्छ, वस्तुबाट भाग्नुपर्छ।
सर, अब यो नार्कोनोन नेपालमा सब कसैलाई रिहेबिलिटेट गर्दाखेरि स्मल डोसेसमा ड्रग्स दिन्छ कि नै?
दिँदैन।
दिँदैन।
जस्तो तपाईँलाई 3 इन्चीको किला गाडियो भने पहिला 2 इन्ची हानिदिने, अनि 3 झिक्ने, अनि 1 इन्ची हान्ने, 2 झिक्ने, एकैचोटि झिक्ने।
सुरुमा त गाह्रो होला नि सर।
गाह्रो हुँदैन। त्यो गाह्रो भयो भने मेडिकल डिटक्सिफिकेसन गर्नुपर्छ। मेडिकल डिटक्सिफिकेसन भनेको ड्रगै दिने, मात्रा घटाउँदै जाने हो। तर नार्कोनले त्यो गर्दैन, हामी हस्पिटल पठाइदिन्छौँ। किन हामी त्यो पाप किन भोग्ने, त्यो पाप, त्यो त ठिक काम त गरे होइन नि त, गर्नु पर्यो। एउटा मान्छे रातभरि सुतेन, बाउलाई माया लाग्यो, बुवा मलाई करकर खायो, मलाई ब्राउन सुगर किनिदिनुहोस् भन्यो, बाउले ब्राउन सुगर किन्न गयो भने बाउले हेर्न नसकेर गऱ्यो होला नि, तर कुरो त ठिक हो त्यस्तै ड्रग्सको बदला ड्रग्स दिनु ठिक होइन र नार्कोनले गर्दैन, कसैले गर्नुहुन्छ त्यहाँ पठाइदिन्छ।
होइन।
जस्तो कति मान्छेले भन्छ नि, म त हाम्रो घरमा त कुखुरा काट्दिनँ, अन्त काटे खान्छु भन्ला नि, म हाम्रो घरमा त खसी बोका काट्दिनँ। त्यो हुन्छ नि इथिक्स एउटा। नार्को भनेको ड्रग, नन भने नदिकन, ड्रग नदिकन उपचार गर्ने, किनकि समस्या ड्रग हो त, ड्रगको उपचार ड्रग कसरी हुन्छ भन्ने यो फिलोसफीमा छ।
ल, अन्तमा चाहिँ एउटा इन्सपिरेसन स्टोरीले अन्त गरौँ न सर। अब एउटा इन्सपिरेसनल स्टोरी जस्तै।
अब यो हजारौँ इन्सपिरेसन अब त्यो के भन्छ नि घटनाहरू छ होइन, त्यो त मैले भनेरै सक्दिनँ, तर पनि एउटा के भनिदिन्छु भने एउटा छोराछोरी सानो साना 14 वर्ष 16 वर्षका दुइटै बच्चाले ड्रग खाए, यति भोइलेन्ट भए तिनीहरू कि बुवाको हार्ट एट्याकमा मृत्यु भयो। उनीहरू 15, 16, 17 वर्ष हुँदैखेरि उनले आमालाई कुट्न थाले, किनकि उनीहरू होल ड्रग खानेहरूलाई आफ्नो घरमा ल्याउँथे। आमा पनि भागेर विदेश गयो र विदेशमै कोहीसँग बिहा गरेर बस्यो। तर आमा विदेशमा बसे पनि मन त कहाँ छ, छोरा। अब यो पुरै घर ती साना बच्चाहरूले पाए, ए ड्रग एडिक्टहरू ल्याउने खाने, अब खतम। आमा चाहिँ उहाँ पर बसेर के गरिरहेछ, चिन्ता गरिरहेछ। धेरै वर्ष बित्यो, यो मध्ये जेठो चाहिँ मर्ने भयो, मर्न लागिसकेपछि आमाले यो नार्कोनन देखेछ उसमा, टेलिभिजन के युट्युब केमा। उहाँ त्यति बेला हुनुहुँदो रहेछ यहाँ के अरे साउदी अरबतिर, उहाँहरूले जोसँग बिहा गर्नुभएको उहाँसँग हुनुहुँदो रहेछ। अनि उहाँले फोन गरेर हामीले त्यो बच्चालाई ल्यायो, हुर्कायो, बढायो, फेरि त्यो ठिक भयो, त्यहाँको स्टाफ भयो र अहिले आमासँगै ऊ अमेरिकामा छ। जति बेला ऊ आउँथ्यो उसको यो छातीबाट त्यो मुटु चलाए पनि देखिने क्या, यो दुब्लो हड्डी मात्रै देखिने। तर आज he has a beautiful family, पसल, आफ्नो बच्चाहरूलाई एकदम हायर एजुकेसन दिएर बसिया छ। र त्यस्तै हाम्रो धेरै नार्कोननको प्रडक्टहरू हुनुहुन्छ, जसमध्ये हाम्रो विष्णु बस्याल सरलाई बोलाउन सक्नुहुन्छ।
Thank you sir. ल, आज हामीसँग हुनुहुन्छ विष्णु बस्यालजी।
हस्, नमस्ते।
उहाँ चाहिँ एउटा पूर्व लागु पदार्थमा लागेको एउटा इन्सपिरेसनल स्टोरी हुनुहुन्छ। ल सुनौँ उहाँको आजको कहानी, जीवन कथा।
नमस्कार, मेरो नाम विष्णु बस्याल, मेरो घर तिलोत्तमा नगरपालिका हो। म सानै उमेरदेखि ड्रग्समा फसेँ। जानी नजानिकन ड्रग्समा फस्न बाध्य भएँ कि अब कसरी म फसेँ त्यो त सबै कुराहरू त मलाई पनि याद छैन। जस आफ्नो जीवनमा चाहिँ नि मैले धेरै चिजहरू गुमाएँ। यो ड्रग्सको कारणले गर्दाखेरि म धेरै पछाडि परेँ। आफू धेरै पछाडि परिसकेको छु, त्यही पनि आफूले ड्रग्स सेवन गर्दाखेरि त्यो कुराको कुनै पछुतो छैन। त्यो ड्रग्सले गर्दाखेरि मेरो जीवन, घर परिवार सबलाई अस्तव्यस्त बनायो। म त एउटा नसामा रोमलिएर हिँडेको छु, त्यो मजा लिइरहेको छु, तर घर परिवारलाई चाहिँ मैले बिरामी चाहिँ बनाएँ कि ड्रग्समा परेको कारणले। जस्तो खाने मान्छेलाई चाहिँ ड्रग्स खाने मान्छेलाई चाहिँ त्यो कुराको केही अनुभव चाहिँ नहुँदो रहेछ। यो कुराहरू मैले आफूले ड्रग्सबाट निक्लेपछिको अनुभव गरेको कुराहरू। ड्रग्समा फसिसकेको व्यक्तिको परिवारहरू चाहिँ नि समाजमा शिर उठाएर हिँड्न नसक्नु हुँदो रहेछ। किन भन्दाखेरि अब उहाँहरूलाई भित्रभित्र चिन्ता हुँदो रहेछ, मेरो छोरा यस्तो छ उस्तो छ गर्दाखेरि अब जता गयो, अब मेरो श्रीमती जता जाने फल्नाको बुढा त भनेर उतै कुरा गर्छन्, मेरो आमा बुवा जता जानुहुन्छ फल्नाको छोरा भनेर, अनि त कसरी हिँड्न सक्नुहुन्छ त गाउँ समाजमा त्यस्तरी। अनि कता कता अब मलाई नि के लाग्थ्यो भने म आफू नि चाहेँ भने ड्रग्सबाट निक्लिन सक्छु जस्तो लाग्थ्यो। चाहे भने म खान्न, म छोड्छु भन्थेँ, तर मैले वास्तवमा छोड्न सकेको थिइनँ। एक दुई दिन खान्थेँ, अनि त्यसपछि फेरि पुनः त्यही ड्रग्सै सेवन गर्न पुग्थेँ। अनि घरमा अब छोरीको खुट्टा ढोगेर टिका लगाइदिएँ, कसम खाएँ, सब गरेँ। एक दुई दिन नखाइकन बस्ने, तर नखाइकन बस्नै सक्दिनँ। कता कताबाट यो सुधार केन्द्र भन्ने कुराहरू चाहिँ घर परिवारले थाहा पाउनुभयो, अनि मलाई सुधार केन्द्र हालिदिनु भयो। अहिले हाल म नार्कोलो नेपालमा छु। अहिले विगत म अहिले क्लिन भएको पनि 8 वर्ष रनिङ भयो। अनि दुई तिनवटा सुधार केन्द्रमा गएर पनि म ड्रग्सबाट निक्लिन चाहिँ सकिनँ। अनि कता कता अन्तिममा चाहिँ नि यो यसपालिकोमा चाहिँ नि नार्कोलो नेपाल छ अरे भन्ने थाहा पाएर घर परिवारले मलाई नार्कोलो नेपालमा राखिदिनु भयो। सुरुमा म नार्कोलो नेपालमा आउँदाखेरि पनि मलाई एउटा रिसी बिजो थियो, मलाई यहाँ सुधार केन्द्रमा हालिदियो भन्ने कुराहरूको रिस थियो मलाई। सुस्त सुस्त यो नार्कोलो नेपालको मैले कोर्स गर्दै गएँ, बुझ्दै गएँ। कोर्स गरेर बुझ्दै जाँदाखेरि म ड्रग्सबाट निक्लिन सफल भएँ। जस्तै ड्रग्स खाँदाखेरि चाहिँ मैले घरमा चाहिँ धेरै दुःखै दिएको। कस्तो किसिमको दुःख दिन्थ्यो भने एउटा चोरले त बरु अरूको घरमा चोरेर आफ्नो घरलाई पाल्छ नि, तर मैले के गर्थेँ भने मेरो घरमा चोरेर अरूलाई लगेर खुवाउँथेँ। मलाई त अब ड्रग्स खानु पर्थ्यो। धेरै छ ड्रग्स खानेहरूको जुन पीडाहरू धेरै हुन्छ, धेरै छ। पहिलाको आफ्नो ड्रग्सको कुराहरू सम्झिँदाखेरि अहिले मलाई डर लाग्छ या घिन लाग्छ। म त्यस्तोसम्म गरेर म हिँडेको मान्छे हो।
तपाईँ कसरी यो ड्रग्समा पर्नुभयो त्यो चाहिँ भनिदिनु न सर एकचोटि यसो।
यो ड्रग्समा पर्नुको कारण चाहिँ नि अब त्यही देखासिकी, अब रमाइलो हुन्छ, यो हुन्छ, यो खायो भने रमाइलो हुन्छ, यो गरेपछि यो खाएपछि डर लाग्दैन भन्ने सुनेर त्यो जुन सुनिन्थ्यो त्यो गलत किसिमले हामीले बुझेको थियौँ।
कति वर्षको उमेरमा स्टार्ट गर्नुभयो सर तपाईँले?
मैले ड्रग्स लिन थालेँ कि मैले 18 वर्ष 19 वर्षको उमेरमै लिन थालेको।
कुन ड्रग?
मैले सुरुमा लिँदाखेरि त गाँजाबाटै सुरु गरेँ। जस्तै चुरोट गाँजाबाट सुरु गरेर रक्सी अनि फेन्सिडिल, नाइट्रोसन सबै चिजहरू, ब्राउन सुगरहरू, तर एकपछि अर्को, अर्को पछि अर्को यो ड्रग्सको डोज भनेको चाहिँ नि हाम्रो झन् नघट्ने, झन् बढ्दै जाँदो रहेछ।
अनि कहाँबाट पाउनुहुन्थ्यो सबै?
जस्तै साथीहरूसँग, खाने साथीहरूसँगबाट पाइन्थ्यो।
उनीहरूले चाहिँ कहाँबाट पाउँथे?
उनीहरू मेरो घर मणिग्राम भनेपछि बर्डरको नजिकै सुनौली बर्डरमै पर्थ्यो। अन्त बर्डर पारी गएपछि खुलेआम जो पाउँथ्यो। अहिले त अलिक कडा गरेछ भन्ने सुनेको थिएँ।
हजुर,
फेन्सिडिलहरू पनि मैले खाने बेलामा फार्मेसीमा सजाएरै राखेको हुन्थ्यो।
सजाएरै।
हजुर, देख्ने गरी जो राखेको हुन्थ्यो।
लाइक त्यसको युज अर्कै थियो कि त्यो नसालु पदार्थै भनेर राखेको थियो?
अनि त्यो त मेडिसिन दबाई नै हो नि, दबाईको रूपमा खाए त दबाई हो, तर हामीले दबाईको रूपमा नखाएर ड्रग्सको रूपमा खान्थ्यौँ।
दबाई नै हो। ए, त्यो खाँदाखेरिको एक्सपिरियन्स, अनुभूति कस्तो हुन्थ्यो?
त्यो खाँदाखेरि त अब आफूलाई भनौँ न त्यो एउटा मजा लागे जस्तो हुने, आनन्द, केही मतलब छैन कि दायाँ बायाँ केही मतलब छैन, घर परिवारको कसैको मतलब छैन, आफ्नै धुनमा बसेछ, आफै एक्लै बसेछ, अरू कुराको टेन्सनै भएन कि। त्यो चिजले लट्ठाएको भएर मलाई अरू पिरहरू, अरू अब मैले अब खाना के खानुपर्छ, अब के गर्नुपर्छ, अब पढ्नु पर्यो पढ्नु परेन, त्यो कुराको केही मतलबै भएन। एकोहोरो बनाइदियो कि उसले। अनि त्यो ड्रग्सले एकोहोरो बनाउँदाखेरि हामीलाई त्यो दुर्व्यसनीहरूलाई कस्तो लाग्छ भने यही नै मजा हो। त्यो मजाको के छ, अब भोलि गएर के गर्ने, अब घर परिवार के गर्ने, समाजमा के गर्ने, त्योसँग मतलब भएन। खाएर बस्यो, आनन्दले बसेछ, लट्ठेर बसेछ। अब हेर्दाखेरि अरूले हेर्दै ऊ फलाना ड्रग्स खाएर त्यसरी बसेछ भन्ने थाहा हुन्छ नि। तर ड्रग्स खाने मान्छेहरूलाई कस्तो लाग्छ, म हिरो छु, म हिरो छु, आनन्द छु, अरू मतलबै छैन भन्ने जस्तो हुन्छ।
नार्कोनन नेपालमा कसरी आबद्ध हुनुभयो तपाईँ?
नार्कोनन नेपालमा आबद्ध हुनको लागि त्यो म भन्दा पनि मेरो घर परिवारहरूले मलाई चाहिँ यहाँ ल्याएर राखिदिनु। म आफ्नो इच्छाले चाहिँ उपचारमा आएर उपचार गर्ने मेरो सोचै थिएन।
अहिले नार्कोनन नेपालमै काम गर्दै हुनुहुन्छ होइन?
हजुर, मैले यहीँ अहिले काम गर्छु। किन म यहाँ काम गरेर बसेछु भन्नु भन्दा पनि अब पहिला मैले खाने बेलामा मैले आफूले ड्रग्स युज गर्दाखेरि मैले आफूले ड्रग्स खाने सङ्ख्या बढाउनको लागि कसरी हुन्छ मैले अरूलाई खुवाउने कोसिस गर्थेँ, किनभने उनीहरूले ड्रग्स खाँदाखेरि मलाई नि फाइदा हुन्थ्यो, उनीहरूको मार्फतबाट मैले पनि ड्रग्स युज गर्न पाउँथेँ। त्यो कुरा अहिले नार्कोनन नेपालमा आएर म ड्रग्स मुक्त भइसकेपछि त्यो कुराको अलिकति पछुतो पनि लाग्छ कि मलाई, मैले गर्न नहुने काम गरेको भन्ने। त त्यही कारण अहिले मैले घरबाट बोलाउँदाखेरि पनि म घर जान मन लाग्दैन। अनि अहिले जस्तै पहिला जतिलाई बिगार्ने काम गरेको छु त्यही अहिले आफ्नो केही एउटा अनुभवले, सानो अनुभवले पनि अरू सुध्रिन्छ कि भन्ने एउटा आशले चाहिँ नि अहिले म नार्कोनन नेपालमै बसेर अरूलाई सुधार्ने काम गरेको छु। त्यस अरूको सुधार्ने काम गर्नु पाउँदाखेरि मलाई खुसी लाग्छ, गर्व लाग्छ। पहिलाको दिन चाहिँ नि मलाई कसैले त ड्रग खाछस् भन्दाखेरि मलाई रिसाउने मान्छे हो, खाछैन खाछस् भन्दा रिस उठ्थ्यो कि। तर अहिले म गर्वको साथ भन्न सक्छु कि म पहिलाको ड्रग्स युजर थिएँ, दुर्व्यसनी थिएँ, गाउँ समाजले मलाई घृणा गरेको व्यक्ति थियो। अनि म गर्वको साथ अहिले भन्न सक्छु। किन अहिले म नार्कोनन नेपालमा आएर पहिलाको कस्तो मान्छे र अहिले कस्तो भछु भनेर मैले मूल्याङ्कन गर्नुभन्दा पनि मेरो समाजले चाहिँ त्यो राम्रोसँग मूल्याङ्कन गरेको छ। पहिला मलाई देख्दाखेरि मान्छेहरू नबोलेर फर्केर हेर्ने मान्छेहरू अहिले आएर मसँग बोल्नुहुन्छ, कसैको कोही दुर्व्यसनमा परेको छ भने मसँग सल्लाह लिनुहुन्छ।
ए ल, हस् त, धन्यवाद।
हस्।